पश्चिम नवलपरासीको सुनवलमा रहेको देवदह ताल तरगौली ऐतिहासिक र पुरातात्विक महत्वको स्थल मानिन्छ। गौतम बुद्धसँग जोडिएको ऐतिहासिक देवदह ताल तरगौलीमा पुराना इँटा, इनार, भाँडाकुँडा लगायतका सामग्री भेटिएपछि त्यस स्थलमा पुरातात्विक महत्वका अन्य तथ्य पनि भएको हुन सक्ने अनुमान गरिएको छ। सम्बन्धित निकायले संरक्षण र प्रवर्धनमा कुनै चासो नदेखाएपछि स्थानीय आफै त्यसको संरक्षणमा लागेका छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 तरगौलीमा रहेको धार्मिक तथा ऐतिहासिक देवदह ताल संरक्षणको पर्खाइमा रहेको छ। तरगौलीमा रहेको देवदह तालको संरक्षण, पहिचान, अनुसन्धान गरी असल योजना बनाउने र कुशल व्यवस्थापन गर्न सकेमा यस ठाउँको महत्व एवं सामाजिक आर्थिक स्तरलाई माथि उठाउन यस क्षेत्रको बुद्ध स्थललाई समेटेर एकीकृत विकास गरिनुपर्ने स्थानीयवासीहरूले बताएका छन्। सुनवल नगरपालिका पश्चिम नवलपरासीका स्थानीय गोविन्द कुँवर र खुमाकान्त नेउपाने।
मा पहिला त यो छ कि त्यो कुनाबाट गएर यसो हेर्दाखेरि हातका पन्जाको आकारमा छ यो तालको बनावट, दाहिने पन्जाको ठिक आकारमा छ। दोस्रो बुद्ध भगवान यहाँ माउली सन्तरामाईमा आउँदा उहाँ घुमफेर गर्दा यसो साथीहरूसँग अनि उ गर्दा अनि यहाँ जलक्रीडाको लागि यसो शिकार खेल्न पनि बुद्ध अनि पछि जब शिकार खेल्दाखेरिमा त्यो चराले हाँस, जङ्गली हाँसको शिकार बनाउँदा अनि तान्दाखेरिमा मलाई मात्रै किन मार्नुहुन्छ बाबु, बरु मेरो पुरै परिवार छन् यहाँ, अनि सबै उठाएर लग्नुहोस् भन्दाखेरिमा बुद्ध भगवान चकित भए। त्यसपछि चकित भएपछि अनि त्यो किन हो यसरी भनेका, मेरो पुरै परिवार लैजानुहोस् भन्नुहुन्छ उहाँले चराले एउटा। अनि त्यसपछि उनलाई ज्ञान पसेपछि यहीँ ज्ञान प्राप्त भएको मानिन्छ पकडीको पेडमुनि।
यो ताल परम्परादेखि नै यो पौराणिक ताल, ऐतिहासिक देवदह भनेर पनि प्रचलित छ यसलाई चाहिँ नि। तर संरक्षण र चाहिँ सम्वर्धन बिना र चाहिँ यसको प्रचार प्रसार बिना यो ताल एकदम पछि परिरहेको छ। बल्ल बल्ल केही केही अलिअलि बजेटहरू आएर अथवा जनसहभागिताहरूबाट चाहिँ नि यत्तिको भएछ। अब यो ताललाई चाहिँ त अलि अगाडि पुर्याउनुको लागि त सरकारले त अलि बढी नै कसरतै गर्नुपर्नेछ।
देवदह तालको आवश्यक प्रचार प्रसार तथा विकासका लागि ऐतिहासिक देवदह ताल संरक्षण एवं पुनर्निर्माण समाज नामक संस्था स्थापना गरी विक्रमसम्म 2064 सालदेखि संरक्षण थालिए तापनि धार्मिक तथा पुरातात्विक महत्व दर्शाउने गरी प्रचार प्रसार तथा व्यवस्थित योजना बनाउने कार्यमा प्रभावकारिता आउन नसकेको ऐतिहासिक देवदह ताल संरक्षण एवं पुनर्निर्माण समाजका टेकबहादुर कार्कीले बताउनुहुन्छ।
यो ऐतिहासिक देवदह ताल यो बहुत पहिलेबाट नै योमा अधुरोमा बसिरहेको थियो। अहिले यसको चाहिँ सरसफाइबाट ल्याएर पोखरीका विभिन्न यो पार्किङको रूपबाट यसलाई पोखरीलाई अलिकति बढाएर हामीले त्यो काम गर्दैछौँ र यहाँको नालीहरूको एकदम आवश्यकता परेको हुँदाखेरि पहिला नालाहरू निकाल्ने काम।
तालको वरिपरि 12 बिघा क्षेत्रफल भएको ऐतिहासिक भूमिलाई आवश्यकता र महत्वको आधारमा गुरुयोजना बनाई कार्यान्वयन गर्न लागि सुनवल नगरपालिकाले पहल थालेको सुनवल नगरपालिका वडा नम्बर 7 का अध्यक्ष नारायण प्रसाद आचार्य बताउनुहुन्छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले पनि चासो दिएकाले तालको एकीकृत विकास र पर्यटन प्रवर्धनको सौन्दर्यीकरण गरिने बताउनुहुन्छ।
देवदह ताल यही नै हो र यो देवदह ताल यसको प्रचार प्रसार गर्नुपर्छ, यसलाई सम्यक तरिकाले विकास गर्नुपर्छ र यसलाई अगाडि बढाउन सकियो भने समग्र 7 नम्बर वडा मात्र होइन कि सिङ्गो सुनवलको विकासको लागि एउटा टेवा बनेर अगाडि जान्छ भन्ने मेरो बुझाइ भएको कारणले अहिले प्रदेश सरकारले जुन सहयोग गरेको छ, पर्यटन मन्त्रालयबाट जुन सहयोग भएको छ 10 लाख रुपियाँ, त्यो 10 लाख रुपियाँले बजेट मध्येबाट अहिले हामीले यो तालको उत्तरपट्टि रहेको बस्ती को आडाबाट हामीले यो वाल लगाएर कम्तीमा एउटा सौन्दर्यीकरण गर्ने अभियानमा अहिले हामी जुटिराखेका छौँ। र यसलाई बिस्तारै यो तालभित्र अब बिस्तारै बोटिङ गर्ने कार्यक्रम एउटा सानो बोटिङ सञ्चालन गर्ने र यसको प्रचार प्रसार नै गर्ने, यसलाई सौन्दर्यीकरण नै गर्ने र ऐतिहासिक देवदह ताल यही नै हो भनेर अगाडि बढाउने अभियानमा हामी जुट्छौँ।
वर्ष पहिलेको बुद्धर्ष जीवन वृत्तान्तम नामक ग्रन्थमा उल्लेख भए अनुसार देवदह ताल तरगौलीमा कोलिय गण राज्यभित्र पर्ने मायादेवी भगवान गौतम बुद्धकी आमाले स्नान गरेको तथा सो क्षेत्रमा मायादेवीकी माहिली बहिनी साम्यमाईको परिवार बसोबास गर्ने सुन्दर राजमहल रहेको बुद्धर्ष जीवनमा विद्यान्तक नामक ग्रन्थमा उल्लेख भएको पाइन्छ। यस स्थानमा बुद्धले तालको पूर्वपट्टिको पाकडी रुखमुनि 7 दिनसम्म तपस्या गरेका हुन् भन्ने किंवदन्ती पाइन्छ।